कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र दिनेशसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एक साथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज र हाम्रो युट्युब च्यानल सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट आम दर्शकले प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ। र यति बेला मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनावको मिति नजिकिएसँगै देश चुनावमय भएको छ। चुनावको महासङ्ग्राम देशभर बढिरहँदा यति बेला उम्मेद्वार तथा राजनीतिक दलहरूलाई चुनावको चटारो छ र उनीहरूले चुनावी प्रचार प्रसार अभियानलाई तीव्र पारेका छन्। कैलाली क्षेत्र नम्बर 2 पनि यति बेला निकै नै चर्चामा छ। कैलाली क्षेत्र नम्बर 2 को प्रदेश खमा मङ्सिर 4 गते कसले जित्ला, कसले बाजी मार्ला, आज हामी विशेष बहस गर्दैछौँ। नेकपा एमाले पार्टी अहिले देशको सबैभन्दा ठुलो पार्टी हो र एमाले पार्टीबाट कैलाली क्षेत्र नम्बर 2 को प्रदेश खमा प्रदेशसभा सदस्य पदको उम्मेद्वार रहनुभएका डेजी पाण्डेसँग उहाँको योजना के छ, भिजन के छ, प्लान के छ, कैलाली क्षेत्र नम्बर 2 को प्रदेश खका जनताले मङ्सिर 4 गते नेकपा एमालेको सूर्य चिन्हमा किन मतदान गर्ने, डेजी पाण्डेलाई यस क्षेत्रबाट किन जिताउने, आज हामी विशेष कुराकानी गर्दैछौँ र उहाँको जित्ने आधार के छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। डेजी पाण्डेजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद, नमस्कार।
तपाईँ नेकपा एमाले पार्टीबाट कैलाली क्षेत्र नम्बर 2 को प्रदेश खमा प्रदेशसभा सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। त्यसै गरी तपाईँ नेकपा एमाले पार्टीभित्र एउटा सम्भावना बोकेको आशा लाग्दो युवा नेता पनि हुनुहुन्छ। तपाईँको उम्मेदवारी कैलाली क्षेत्र नम्बर 2 को प्रदेश खमा किन र केका लागि ठ्याक्कै बताउनुहोस्।
मङ्सिर 4 को यो चुनावले नेपालको राजनीतिलाई कता लैजाने भनेर चाहिँ यो निर्धारण गर्छ। यो सामान्य चुनाव जस्तो चुनाव मैले यसलाई देखिरहेको छैन।
हजुर।
मङ्सिर 4 पछि हामी यो देशमा एउटा स्थिर सरकारको चाहिँ आवश्यकता छ र त्यसलाई चाहिँ नेकपा एमाले मात्रै पुरा गर्न सक्छ र त्यो सम्भावना नेकपा एमालेसँग मात्रै छ। हामीले विगत लामो समयदेखि यो देशको चाहिँ अस्थिर राजनीतिले गर्दा 46को आन्दोलन पछाडि हामीले देख्यौँ, हामीले भोग्यौँ। यो पछिल्लो चाहिँ जुन किसिमको गृहयुद्ध भयो, त्यो गृहयुद्धमा चाहिँ नेपाली जनताले जसरी चाहिँ आफ्नो सारा सम्पत्ति, सारा आफ्नो जिन्दगी जसरी बर्बाद पारे, हामीले हाम्रो विकासको जुन रफ्तार थियो त्यसलाई चाहिँ पचासौँ वर्ष पछाडि धकेल्ने किसिमको जुन हामीले व्यवस्था देख्यौँ, भोग्यौँ, त्यसको फाउन्डेसन भनेको, त्यसको आधार भनेको यो देशमा रहेको अस्थिर सरकारका कारणले बन्यो, जो चाहिँ पजेरो काण्डमा हामी नजिकबाट हेरिरहेका छौँ, जसलाई चाहिँ सुरा सुन्दरी काण्डहरू प्रयोग भए। त्यसो भए यो फेरि पनि मङ्सिर 4ले त्यो किसिमको धरातल निर्माण नगरोस् र यसले चाहिँ स्थिर सरकारका निम्ति म्यान्डेट दियोस् र त्यो स्थिर सरकारको म्यान्डेट बोक्न सक्ने आज नेपालको राजनीतिमा कुनै पार्टी छ भने त्यो नेकपा एमाले मात्रै छ र बाँकीहरू नेकपा एमालेलाई हराउने र यो देशको सरकारमा गएर, अस्थिर सरकारमा गएर आफ्नो चाहिँ राजनीतिक दाउहरू सेक्ने, त्यो चाहिँ सत्तालाई बाँडफाँड गरी खाने र त्यसले चाहिँ आम जनतामा फेरि पनि नेपालको राजनीतिप्रति ठुलो वितृष्णा जाग्ने र त्यो वितृष्णाको प्रतिबिम्ब हिजो नेकपा माओवादीले उठाएर हतियार उठायो, आज अरू कसैले हतियार उठाएर यो सामाजिक व्यवस्था, हाम्रो राजनीतिक व्यवस्था, हाम्रो संवैधानिक व्यवस्था र आज 17,000 भन्दा बढी मान्छेको बलिदानी, त्यसपछि गएर 62 63को चाहिँ बहुत ठुलो जुन जनआन्दोलनले प्राप्त गरेको एक किसिमको व्यवस्था छ, त्यो व्यवस्था माथिको प्रहारलाई रोक्नका निम्ति कैलाली क्षेत्र नम्बर 2 मा नेकपा एमाले प्रदेश सभामा चाहिँ मलाई पठाएको छ।
अब
त्यसको चाहिँ आम जनताले पनि यो सुशासनको पक्षमा र स्थिरताको पक्षमा चाहिँ मतदान गर्छन् भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँको जित्ने आधार के छ त डेजी पाण्डेजी? अब तपाईँ कैलाली क्षेत्र नम्बर 2 को प्रदेश खमा नेकपा एमाले पार्टीबाट सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिरहँदा डेजी पाण्डेको जित्ने आधार के हो? 1 2 3 ठ्याक्कै सम्पूर्ण जनतालाई, मतदातालाई बुझ्ने गरी बताउनुहोस्।
आज हामीले स्थानीय सरकार वैशाख 30 मा दियौँ।
त्योभन्दा पछाडि अहिले हामी चाहिँ सङ्घ र प्रदेशको सरकार निर्माणका पक्षमा छौँ। वैशाख 30 को निर्वाचनले प्रत्यक्ष सरकार, स्थानीय सरकार निर्माण गर्यो, जो 5 वर्षसम्म उसले मजाले चाहिँ आफ्नो क्षमताले र उसले चाहिँ नियम कानुनले दिएको परिधिभित्र रहेर उसले चाहिँ काम गर्ने भयो। अब हामी प्रदेश सरकार निर्माण गरिरहेका छौँ। प्रदेश सरकार निर्माण गरिरहँदा, सङ्घको सरकार निर्माण गरिरहँदा हामी 3.5 वर्ष हामीले नेकपाको नेतृत्वमा चाहिँ हिजो 74 पछिको जुन चाहिँ अभ्यास गऱ्यौँ, त्यो अभ्यासमा सुदूरपश्चिम प्रदेशलाई मात्र मैले हेर्दै गर्दा के देखिन्छ भने यो 3.5 वर्ष जम्मा जम्मा 7 जना मन्त्रीले चलायो। तर नेकपाको विभाजनसँगै, दुर्भाग्यपूर्ण नेकपाको विभाजनसँगै आज 29 जना मान्छेहरू चाहिँ के अरे हामीले चाहिँ प्रदेशका सांसदहरूलाई सुदूरपश्चिम सभामा चाहिँ सुदूरपश्चिम सरकारमा हामीले मन्त्री बनायौँ।
हजुर,
त्यसो भए यसले के गर्यो भने तपाईँलाई म भनौँ, नेकपाको विभाजनपछि बनेका सरकारहरूमा रहेका मन्त्रीहरू नेकपा एमालेको कार्यक्रममा झन्डा बोकेर, यो प्रदेश सरकारका मन्त्रीहरू झन्डा बोकेर कार्यक्रममा गए, त्यो झन्डा फालेर नेकपा एमाले प्रवेश गरे र उनले के भने भने यो सरकार निर्माण भइरहँदा जनताको पक्षमा काम गर्ला, यो सरकार हामी बनाइरहँदा नेकपा एमालेलाई बाहिर राखेर बाँकीले सरकार बनाइरहँदा जनताका पक्षमा काम गर्ला भनेको त यो त गठबन्धनको पक्षमा र जम्मा जम्मा विकास बजेटहरू बाँडीचुँडी खाउँ भन्ने पक्षमा गइसके पछाडि चाहिँ म हिँड्दै आएर मन्त्री भएरै आएर गाडीमा चढेर झन्डा लिएर आएँ। यो झन्डा मैले फालेर अब नेकपा एमालेको एकल सरकार जो हिजो केपी ओलीको नेतृत्वमा रहेको पार्टी र त्यसको मातहतमा रहेको नेकपा भइरहँदाको पार्टीले निर्माण गरेको सरकार र त्यसले गरेको जनताको पक्षमा कामहरू जसरी अगाडि बढाएको थियो, ती कामहरू अगाडि बढाउनका निम्ति नेकपा एमाले बाहेक अर्को विकल्प छैन भनेर प्रदेशका मन्त्री, प्रदेशका सांसदहरू यी सबै जसरी नेकपा एमालेमा समाहित भइरहेका छन्, यसलाई जनताले नजिकबाट हेरेका छन्। र मेरो उम्मेदवारी पनि यो स्थिर सरकार नेकपा एमालेको सरकार निर्माणका सन्दर्भमा रहेको हुँदा यो मक्सिर 4 मा नेकपा एमाले बाहेक अन्त चाहिँ जनताले मतदान गर्नुपर्ने कुनै अवस्था छैन, कुनै व्यवस्था छैन र कुनै राजनीतिक पार्टी पनि अहिले हामीले देखिरहेका छैनौँ। सँगसँगै हामीले चाहिँ अब के परिवर्तनको एजेन्डा बोक्न जरुरी छ भने अब चाहिँ हामी यो देशका चाहिँ आम बेरोजगार जनताहरूका बिचमा, बेरोजगार मतदाताहरूको बिचमा रोजगारीको एजेन्डा होइन, स्वरोजगारको एजेन्डा लिएर आज हामी अगाडि बढ्नुपर्छ। डेजी पाण्डेले देखेको हामीले, म प्रदेश सभामा गइरहँदा मैले भनेको छु, मेरो मतदातालाई भनेको छु, मैले मेरो यो क्षेत्रका आम जनसमुदायलाई भनेको छु कि अब हामी कृषिमा लागेर कृषिलाई चाहिँ यो स्वरोजगारको एउटा केन्द्र बनाएर कृषिलाई स्वरोजगारको मोडेलमा हामीले ढालेर अगाडि बढ्ने हो भने हामी हाम्रो समाजमा रहेका चाहिँ यी बेरोजगार युवाहरू जो आज अनेक किसिमका विकृतिमा हामी फसिरहेका छौँ, जसलाई आज हामीले काम दिन सकिरहेका छैनौँ, जोसँग आज श्रम गर्ने चाहिँ क्षमता छ त्यो श्रम गर्ने हामीले बजार दिन सकिरहेका छैनौँ, त्यो श्रम गर्ने ठाउँ दिन सकिरहेका छैनौँ। यसले चाहिँ सिङ्गो हाम्रो व्यवस्थालाई गर्नुपर्ने जुन यो युवाले गर्नुपर्ने जो कन्ट्रिब्युसन छ, जो योगदान थियो, त्यो योगदान गर्ने योगदान दिने वातावरण हामीले निर्माण गर्न सकेनौँ। त्यसको निम्ति कृषिमा मूलत फोकस हुनुपर्छ भन्ने मेरो उम्मेदारीको चाहिँ जबरजस्त त्यसमा मैले बोकेको छु। म आफै पनि कृषिसँग सम्बन्धित र कृषिभित्र रहेका चाहिँ जुन पछिल्ला चाहिँ गतिविधिहरू छन्, जसरी कृषि जसरी चाहिँ अपेक्षित उपेक्षित जुन क्षेत्र बनेको छ, यसलाई पनि अगाडि सार्नका निम्ति मैले चाहिँ प्रदेश सभामा मेरो उम्मेदारी छ, मेरो पार्टीले त्यो किसिमले मलाई अगाडि पठाएको छ र जनताले मक्सिर 4 पछि मलाई अनुमोदन गरेर त्यो ठाउँमा स्वाभाविक रूपमा हामीले कृषिको क्षेत्रमा गर्नुपर्ने चाहिँ जुन फड्को मार्नुपर्ने छ, जसरी कृषिलाई हामीले सम्मानित पेसाका रूपमा अगाडि बढाउनु पर्नेछ, यी सबै म प्रदेश सभामा भइरहँदा नीति निर्माणको तहमा र सरकार निर्माणको तहमा भूमिकामा म त्यहाँ यो मेरो भूमिका निर्वाह गर्नेछु। यही कुरालाई र मेरो जुन सङ्गठन छ, सङ्गठन जति हामी बलियो किसिमले, जति कसिलो किसिमले नेकपा एमाले प्रदेश नम्बर 2 मा आज छ, त्यो मेरो चाहिँ सबैभन्दा ठुलो आधार हो। सँगसँगै यहाँको म लामो समयदेखि सामाजिक रूपमा, राजनीतिक रूपमा जसरी चाहिँ अनवरत रूपमा, निस्वार्थ रूपमा चाहिँ जसरी हिँडिरहेको छु, यो सबैले नजिकबाट मलाई हेरेका छन्, धेरैले माया गरेका छन्, धेरैले मलाई चाहिँ फोन गरेर बोलाएर चाहिँ यतिखेरको मत तपाईँलाई हो भनेर जसरी मलाई चाहिँ भनिरहनु भएको छ, यो सबै आधारले मैले मक्सिर 4 मा सहजै नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरेर चाहिँ मलाई विजय गराउनु हुने छ भन्ने कुरामा मैले ठुलो विश्वास लिएको छु।
तपाईँलाई चुनौती छ डेजी पाण्डेजी, किनकि अहिलेको अवस्थामा होइन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको पाँच दलीय।